आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूको लागि आजको दिन सुख सुविधाप्रतिको मोह वृद्धि भएर जान सक्ने दिन रहेको छ। मन कल्पना र भावनामा रुमलिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइएला। विद्यार्थीवर्गका लागि पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्नुका साथै निजी र आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउन सकिने समय सही समय रहेको छ। आज घर परिवारका भावना र इच्छा अनुसार इच्छाहरूको ख्याल राख्न ठिक होला। कामभन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुन सक्ने दिन रहेको छ भने सुखभोग गर्न पर्याप्त समय प्राप्तिको समय रहेको छ। आज घर परिवारमा रमाउँदै दिन व्यतीत गर्न सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन अर्काका कुरा सुनेर सहकर्मीको जीवनचर्या र व्यवहारमा शङ्का उत्पन्न होला। आजको दिन कुनै पनि कार्यक्रममा सँगै जाने वातावरण बनाउँदा ठिक होला। आफ्ना सहकर्मीसँग अड्डा अदालत वा सरकारी काम पुरा गर्न राम्रो समय रहेको छ। तर आज झै झगडा र वाद विवाद बहसमाबाट जतिसक्दो टाढा बसेको राम्रो हुने देखिन्छ। आज विशेष गरी ऊर्जा, ग्यास, इलेक्ट्रोनिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि अत्यन्त फलदायी दिन रहेको छ। तर मस्तिष्कलाई आराम हुन नभई दौडधुपका साथ कार्यमा जुट्नुपर्ने समय रहन सक्छ। आजका लागि वृष राशि हुने जातकहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम राहम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन मन कल्पना र भावनामा अल्मलिन सक्ने दिन रहेको छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय रहन सक्ला। अलि धेरै मेहनत गर्नुपर्ने समय रहन सक्नेछ, किनकि आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत र विशेष अवसर प्राप्ति हुन सक्ला। अनुभव र ज्ञानको कमीलाई हटाउन सकिने दिन रहेको छ भने आर्थिक शुभमताका विशेष समाचारहरू सुन्न पाइएला। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा समेत बित्न सक्ला। सम्झौता र कुनै पनि प्रकारका करारहरू गर्नलाई अत्यन्त उत्तम समय रहेको छ। आजका लागि मिथुन राशि हुने जातकहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन घरिघरि मन अशान्त भए झैँ लाग्न सक्छ। तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा अथवा फाइलहरू रहेका तामेलीमा परेका विषयवस्तुका बारेमा ध्यान केन्द्रित गर्न सकिएला। आजको दिन विशेष गरी लवाई खवाई र रोमान्टिक जीवनमा केही असहजता र बाधा उत्पन्न हुन सक्ने समय रहेको छ। तथापि घर परिवार र साथी सङ्गतिको साथ पाउनाले मन प्रसन्न रहन सक्ला। भविष्यका बारेमा चिन्तन गर्न सकिने दिन रहेको छ। केही समय धार्मिक क्रियाकलापमा अथवा कुनै पुरानो र पवित्र धार्मिक स्थलको अवलोकनमा समय व्यतीत हुन सक्छ। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सकिने दिन रहेको छ। तर सामाजिक काम वा साथी सङ्गतिका कारण केही बाधा उत्पन्न हुन सक्ला। माइती पक्ष र दिदी बहिनीका बारेमा कुनै शुभ समाचार प्राप्ति होला। धार्मिक प्रयोजनको काम र सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन रहेको छ। विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहनुका साथै नजानेको कुनै कुरा छ भने आफ्नो दाजु, दिदी वा गुरुजनको सहायता लिँदा लाभ उठाउन सकिएला। आजका लागि सिंह राशि हुने जातकहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन कुरा काट्ने र खिचिटुरी गर्नेको कमी नहुन सक्छ। आफ्ना चेली बेटीको चित्त बुझाउन धौधौ पर्न सक्ने दिन रहेको छ। तर पनि घर परिवारका सदस्यहरूसँग भने सुमधुर सम्बन्ध कायम होला। अभिव्यक्ति कौशलतामा निखरता आउनुका साथै अध्ययनप्रतिको लाघवले व्यक्तित्व विकासका सुअवसरहरू प्राप्ति हुने देखिन्छ। आजका मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी स्थानमा आफूलाई उभ्याउन सकिएला। मान सम्मान, इज्जत र प्रतिष्ठा प्राप्तिको समय रहेको छ भने भौतिक सुख र आनन्दको चिन्ताले भने सताउन सक्ला। आँटेका ताकेका उपलब्धिहरू प्राप्ति हुने र महत्वाकांक्षा बढेर जान सक्ने परिस्थिति बन्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन घुमघाममा जाने र मस्ती गर्ने योजना बन्न सक्ने दिन रहेको छ। तर जिद्दी र हटलाई त्याग गर्नुहोला, नत्र ससाना कुरामा समेत विवाद पर्न सक्छ। विपरीत परिस्थितिलाई समेत मोड्न सक्ने राम्रो दिन रहेको छ। भौतिक उन्नति र सुख सुविधाका सामग्रीहरू किनमेल गर्न धन खर्च होला। आफू स्वयं पनि राम्ररी खट्ने र सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीका नयाँ स्रोतहरू पहिल्याउने दिन रहेको छ। नयाँ लगानीप्रति समेत आकर्षण बढ्न सक्ला। आजका लागि तुला राशि हुने जातकहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खराने र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्ती बढाउन सकिने दिन रहेको छ। आजको दिनको बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नु पर्ला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा रहने जातकहरूको लागि भने त्यसका सबल र दुर्बल पक्षहरू पनि चिन्तन गरेर अगाडि बढ्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पर्न सकिएला। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय रहेकाले विवेकपूर्ण चाहिँ बुद्धिको प्रयोग गरेर व्यक्तिगत खास कामका लागि मात्रै समय खर्च गर्दा राम्रो होला। आजका लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मन्द चेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आजको दिन व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्ने, लाभमूलक विषयमा लगानी बढाउन सकिने दिन रहेको छ। आफूभन्दा सिनियरलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन होला। शोकका निमित्त दैनिक खर्च भने वृद्धि हुन सक्छ। मानसिक सन्तुष्टिको समय रहनुका साथै कुनै कुनै कुरामा भावनामा बहकिन सकिएला। पार्टनरहरूलाई कुनै उपहार दिएमा सम्बन्ध अझ प्रगाढ बन्न सक्ला। आजका लागि धनुराशि हुने जातकहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा पक्कै शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन पेसागत स्थितिमा सुधार गर्ने योजनामा बनाउन, काम थाल्न आजको दिन अनुकूल समय रहेको छ। अन्य दिनका तुलनामा धेरै खटिनुपर्ने समय रहन सक्ला। आफ्नो काममा तादम्यता मिलाएर अगाडि बढ्न सकेमा लाभ उठाउन सकिएला। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट समेत फाइदा हुने दिन रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन र प्रेम जीवन सुखमय रहन सक्ला, तर थप जिम्मेवारी र दायित्व वृद्धि हुन सक्ने दिन रहेको छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खर्च गर्नुपर्ने दिन रहन सक्ला। आजका लागि मकर राशि हुने जातकहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन आफूभन्दा ठुला बडाको सर सहयोग र समानुभूति प्राप्तिको समय रहेको छ। पारिवारिक वातावरण पनि अनुकूल रहनेछ भने नयाँ ठाउँको भ्रमण वा अवलोकन हुने समय रहने दिन रहेको छ। कम्युनिकेसन, विज्ञापन र मार्केटिङ आदिको कारोबारमा सफलता प्राप्ति होला। अरूका सकारात्मक कुरामा ध्यान नदिई नकारात्मक कुरामा ध्यान नदिई काममा आफू फोकस हुनुपर्ने दिन रहेको छ। फुर्तीका साथ जिम्मेवार र दायित्व पूरा गर्ने दिन रहनुका साथै सहयोगी र मिलनसार स्वभावको विकास हुन सक्ला। मान्यजनबाट समेत प्रशंसा र समानुभूति बटुल्न सकिएला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन स्वास्थ्य स्थिति कमजोर हुन सक्ने दिन भएकाले विशेष स्वास्थ्यमा सावधानी अपनाउनुहोला। खानपानमा पनि अभिरुचि नहुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु पर्ने समय रहेको छ भने व्यावहारिक बन्न सकिने दिन रहेको छ। पुरानो समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ला। त्यसैले सचेत र संयमता भएर काम कार्यमा अगाडि बढ्नुहोला। चिन्ता व्याकुल हुनुका साथै गुनासो र गनगन वृद्धि हुन सक्छ। घर परिवारमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्ने भएकाले संयमता अपनाउनुहोला। मीन राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।